होइन, अब योपालि त संसदमा हुने भए त पहिला हामीले चाल पाइहाल्थ्यौँ होइन। संसदमा के हुन्छ अचानक हुँदैन नि त। संसदमा हुनुको लागि अगाडि क्याबिनेटको मिटिङ हुन्छ। अब क्याबिनेटमा कुनै डिसिसन भएको भए पो त्यो अचानक हुनु सक्थ्यो। अन्त लिस्टिङ अफ बिजनेस हुन्छ, बिजनेस लिस्टिङ हुँदा त्यो हुने भए त पहिला नै आइसकेको हुन्थ्यो। र योपालि केही हुँदैन भनेर त संसद सुरु हुनु एक महिना अगाडि नै हामीलाई थाहा छ।
भनेपछि यो संसदको यो केही हुनेवाला छैन गोर्खाको लागि।
तर यो सत्रमा केही पनि छैन, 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 छैन रहेछ, छैन रहेछ, दुर्भाग्य हो।
अच्छा, तपाईँहरूले योभन्दा अघि अब सत्र सुरु हुनुभन्दा अघि तपाईँहरूले चाप सृष्टि गर्ने अथवा तपाईँहरूको नै अब घटक दलका सांसद हुनुहुन्छ, उहाँलाई चाप सृष्टि काम गर्नु भयो कि भएन?
ज्यू, हजुर हजुर। होइन, चाप सृष्टि किन? अब चाप सृष्टि गरेर के हुन्छ? देखेकै हो, आन्दोलन गर्दा त केही भएन, चाप सृष्टि गरेर के हुन्छ? उहाँले गर्ने काम गरिरहेको छ, संसदले गर्ने काम गरिरहेको छ।
के गर्नु?
कतिवटा अब यो कन्स्टिट्युसनल प्रोसेसहरू, लिगल प्रोसेसहरू भनेको जस्तो सुबिस्ता पाराले हुँदैन। चाप दिने अब बुझेको छ नि दिल्लीले, दिल्लीलाई अब के बुझाइरहनु, उल्टा हामीलाई बुझाइदिन्छ दिल्लीले हाम्रो के हो। अब सोल्युसन दिने काम हो उसको, उसले भनिसकेको छ एउटा समाधान दिन्छु भनेर। त्यो राजनीतिक समाधान दिँदाखेरि कतिवटा अडचनहरू छ, हामीले बुझेको छौँ। अब जनताले अलिकति बुझ्नु गाह्रो हुन्छ कतिवटा प्रणाली।
जनताले पनि कति बुझ्ने त,
होइन, जनताले बुझेको हो, मैले भनेको छुइनँ बुझेको छैन भन्ने होइन, तर जनताले बुझेको छ। तर टाइम लाग्दो रहेछ, टाइम लाग्दो रहेछ है। अब त्यसमा अब हामीले जबरजस्ती हुन्छ गर्दैछौँ भनेर पनि हुँदैन, तर दिल्लीलाई बुझाउने सबै बुझाइसकेको छ। सुभाष घिसिङज्यूदेखि लिएर अन्त अन्त गएर अब हाम्रो जब लास्ट मिटिङ डेलिगेसन भयो 2 वर्ष अगाडि, त्यति बेलासम्म पनि हामी सबैले नै यो पहाडमा अब कसरी पहाडको विकासको लागि, पहाडको उन्नतिको लागि, गोर्खा जातिको न्यायको लागि यो मागहरू हामीले राखिसकेको छौँ, उनीहरूलाई पस्किसकेको छौँ। एकै सुरमा एकै तालमा हामीले भट्टाएको हो, वान फाइन मर्निङ भनेकै हो होम मिनिस्टरले।
कहिले आउँछ त त्यो त तपाईँको
अब त्यो त म अन्तर्यामी चाहिँ होइन, त्यो म चाहिँ एस्ट्रोलोजर नोस्ट्राडमस चाहिँ होइन।
तपाईँले यो भनिरहेको धेरै भयो नि त तपाईँले भनिरहेको।
अब भन्नु पऱ्यो नि, नकारात्मक कुरा गर्नु हुँदैन। हामीलाई दिल्लीले जे भन्यो, हामीले दिल्लीमा वार्तामा जे बुझ्यो, मान्छेलाई सकारात्मक कुराहरू बताउनु पर्यो। नकारात्मक पनि हुन्छ, तर त्यो पस्किनु हुँदैन। अराजकताको सिचुएसन हुन्छ, डामाडोल हुन्छ, दिँदैन भन्नु भएन नि, हामीले बताउनु पर्यो गर्दैछ।
तपाईँहरू बुझिसकेको थियो कि दिँदैन भनेर, र पनि
होइन होइन, दिएकै हो। पहाडलाई दिल्लीले न्याय दिएको, कलकत्ताले न्याय दिएको। न्याय थाप्नु नजान्नेहरू हामी हौँ, चाहिँदैन भन्ने हामी हौँ। पहिलाको नेताहरूले जुन प्रकारले विरोध गर्यो, राम्रो चिजको विरोध गर्यो, हेर्नुहोस् त कसको दायी हो? दिल्लीलाई दोष दिने कि हाम्रो भाग्यलाई दोष दिने? हाम्रो नेताहरूलाई, हामीलाई नेतृत्व गर्ने, खरालमा लाने, बर्माको जङ्गलमा लागेर कम्पास हराउने कसको दोष हो? दिशाहीन बनाउने लिडरसिपको गल्ती हो। आजसम्म हामीलाई दिल्लीले न्याय नदिएको होइन, दिएकै हो। कलकत्ताले पनि न्याय दिएको, न्याय थाप्नेको गल्ती भयो, न्याय थाप्नु नजान्ने हामी
अच्छा, भनेपछि तपाईँमा पनि त्यो हताशा आएको हो त? यो पुस्तामा तपाईँ पर्नुहुन्छ, यो पुस्ताले पनि हताशै झेल्नु पर्ने हो त?
होइन। अब लिडरसिप गरेपछि हताश हुने कारण म देख्दिनँ, कारण हामीले दिल्ली देखेको मात्र होइन, दिल्ली चिनेको छौँ र न्याय आउने समय छ है, न्याय आउने समय लाग्छ। सबैले न्याय पायो होइन, मान्छेले पनि दुःख पाउँछ उसको
भोटकै बेलामा मात्रै न्यायको कुरा हुन्छ नि त।
होइन, न्यायको कुरा भोटको बेलामा हामीले गरेको छैनौँ। हामीले न्यायको सदैव हामी
तपाईँहरू भन्नुहुन्थ्यो नि त यो 11 जात गोष्ठीहरू हुनेवाला छ, दिल्लीमा राम्रो, दिल्लीमा भान्सामा राम्रो पाक्दैछ भन्नु।
होइन, अहिले पनि भन्छौँ, अहिले पनि भन्छौँ, काम भइराखेको छ होइन। हामीले गियर चेन्ज गरेको छैनौँ, हामीले गियर चेन्ज गरेको छैनौँ, हामीले त्यो चलाउँदैछौँ, चलाइराखेको छौँ। दिल्लीमा अब दिल्लीमा कसरी चलाउनु पर्ने, हाम्रोहरूले चलाउँदा भएन, हाम्रो ड्राइभरहरू कम्पिटेन्ट छैन भनेर हामीले त्यो ट्राइबल जात गोष्ठीको ड्राइभरै चेन्ज गरिदियौँ होइन। जुन प्रकारले लिड गर्दै थियो त्यो भएन, त्यो तरिका भएन, हाम्रोहरूले गर्नु सकेन, तर ड्राइभरै चेन्ज भयो। अहिले कसले त्यसको लिडरसिप लिइरहेको छ, कति सक्षम छ, उनीहरूले गर्दैछ, हामीले साथमा साथ दिइरहेको छौँ।